लास कसरी पत्ता लाग्यो कि भाइले यहीँ ठाउँमा गाडेछन् भन्ने कसरी पत्ता लाग्यो त भाइले?
माटो देखेर अनि त्यसपछि माथिबाटै जो गन्ध गएको थियो अरे के, त्यहाँबाट म त पाडाको छाला काटेर गाडेको त्यही भएर गनायो होला भनेर भन्नु आएछ बिनाजीले।
घरभित्र चुलोमा माटो। ए भनेपछि पाडाको छाला काटेर गाडे भन्नुहुन्थ्यो।
त्यही भन्नु आएछ।
आफ्नै श्रीमतीलाई मारेर गाडेर गनाएपछि भाइले
माथि बाटासम्म गएको थियो अरे के हसको, त्यहाँबाट के गनाख भन्दै आउँदाखेरि नानीले ढोका खोलिसे, नानीले ढोका खोल्दाखेरि बिनाजी बिनाजी ढोका खोल्नु भन्दाखेरि नानीले ढोका खोली। त्यहाँबाट दिदी खै त भन्दा अहिले भर्खरै पैसा दिएर पठाएको थिएँ, माथि रक्सी ल्याउन गइसक्यो के भन्नु आएछ। अब यो रक्सी ल्याउने नल्याउने कुरो त अब भाइले चाहिँ पत्ता लाग्यो। यहाँभित्र के गर्न खायो बिनाजी भन्दाखेरि पाडाको छाडा गाडेको काम गर त्यही गर होला भन्दाखेरि भाइले यति कुटोले खोज्दाखेरि दिदीको हात देख्यो।
दर्शकबिन, अर्घाखाँची जिल्लाको छतदेव गाउँपालिका वार्ड नम्बर 4 मा भएको अपत्यारो घटनाको विषयमा हामी तपाईहरुको माझमा सत्य तथ्य जानकारी दिँदैछौँ। अनि बाबाले चाहिँ त्यहाँ गाडेपछि तिमीले मम्मीको यहाँ मम्मी यहाँ गाड्नु भयो बाबाले भनेर पछि बाबा नभएको बेला हेऱ्यौ कि हेरेनौ नानु?
बाबा नभएको बेलामा त बाबा त्यति बेला चाहिँ हुनुहुन्थ्यो, बाबा सुत्नु थियो, सुतेको बेला आएर चाहिँ
के भयो, कतिखेर हेरेको, दिउँसो कि राति?
दिउँसो।
अनि तिमीले मम्मीलाई देख्यौ? कस्तो हुनुहुन्थ्यो मम्मी?
मम्मी त अर्कै हुनुहुन्थ्यो, सेतो।
ए सेतो हुनुभएको थियो।
हजुर।
अनि तिमीलाई मम्मीको यहाँ गाडेपछि तिमी यहाँ घरभित्र बस्दा गनायो कि गनाएन तिमीलाई?
गनाएको गनाएको थियो।
हजुर, गनाएको थियो।
हजुर।
दर्शकबिन, आफ्नै बाबाले आमालाई कुटिरहेको अवस्थामा छोरीले प्रत्यक्ष देखिन्। छोरीले यो घटनालाई बाहिर ल्याउने डरमा आफ्नै आमालाई गाडेको विषयमा बाहिर कसैलाई भनिस् भने आमासँगै तँलाई पनि खाल्टोमा गाड्छु भनेपछि छोरी यसरी चुप बसेका थिइन्। केले हान्नुभएको बाबाले?
लौराले र हँसिलो
ए हैँसियाले काटेको थियो त्यति बेला हान्दा?
काट्न थिएन, उल्टो पारेर हान्नु थियो घाँटीमा।
कहाँ हान्नुभएको? घाँटीमा हान्नुभएको? ए तिमीले नहान्नुहोस् बाबा भनेनौ?
भन्दाखेरि मलाई उल्टो जानु त।
यसलाई यहाँ हात दुख्यो।
तिमीलाई पनि हानेको बाबाले?
हजुर।
ए जसलाई चाहिँ आफ्नै श्रीमानले हत्या गरेपछि आफ्नै खाना पकाउने चुलोमा चाहिँ गाडेको भन्ने छ।
हजुर, मेरो साख्य दिदी।
तपाईँको को पर्नुहुन्छ? ए तपाईँको सखे दिदी है।
हजुर।
दिदीको नाम के हो?
सुमित्रा मुखिया।
सुमित्रा मुखिया। कति वर्षको हुनुहुन्थ्यो?
अहिले 35।
ए श्रीमानको नाम चाहिँ के थियो उहाँको दिदीको?
किरण गुरुङ।
ए किरण गुरुङ है।
हजुर।
अनि कसरी के कारणले झगडा भयो र के कारणले तपाईँको भेनाले दिदीलाई मार्नुभयो त?
झगडा त पहिल्यैदेखि भइरहेको थियो। दिदीले अब सधैँ पिटेर निलै निलै मुखे हुन्थ्यो। जब मैले सोद्धाखेरि पनि त्यहाँबाट के भयो भन्दाखेरि होइन म लोटेर सधैँ डाँट्ने गरी दुई तिनचोटि पुलिसहरू पनि आउन आएको। पुलिसहरूले पनि सोद्धाखेरि होइन म लोटेर आफूलाई पहिलो श्रीमानलाई जोगाउनका लागि त्यसो भने कि त्यसले। त्यहाँबाट लास्टमा श्रीमानले अब हुँदा हुँदै गर्दाखेरि त मारेरै छोड्न हो, खाल्टा खन्न हो, त्यहाँ गाड्न आएछ। अब अलि दिनपछि हामीले यसलाई पनि नानीलाई पनि सोध्यौँ। नानीलाई सोद्धाखेरि पनि मम्मी खै भन्दाखेरि त खै मम्मी त हुनुहुन्न, 2-3 दिन भयो हराएको भन्न। अनि त्यसपछि कोकनले बिनाजीलाई धेरैले सोधिराखेर अरे मैले त 100को 800को नोट दिएँ कि पहिला गयो कि 15 वर्षको केटासित भनेर भन्न रहेछ।
ए
नानीलाई तैँले भनिस् भने तँलाई मैले त्यही आमासित एकै ठाउँ खाल्टा गाडिदिन्छु भन्ने। त्यहाँबाट नानीलाई त्यही लिप्न लगाइदिने। त्यहाँबाट अनि त्यही धुरी खाएपछि दिगो बाल्ने उठ्ने गर्न रहेछ।
हो भनेपछि नानीले पनि आमाको हत्या भएको देखिन् तर भन्न सकेनन् बाहिर।
देखेर भन्न सकेन। स्कुलमा गएर पनि कसैसित सरहरू म्याडमहरूसित पनि कसैसित केही भनेन। त्यहाँबाट नानीले भन्छ भनेर पछि पछि लाग्न रहेछ, ल्याउन जाने पनि छोड्न जाने पनि गरिराख्न रहेछ। हुँदा हुँदै लास्टमा त्यही सुन्ने मैले पनि अस्ति भर्खर मात्र थाहा भएको थिएँ, होइ चाहिँ 11 गतेको रातिको घटना। त्यसपछि कता कता अब बारी पनि छर्न थियो, मकै पनि छर्न थियो। दिदीलाई मारिसकेर अब त्यत्रो दिन भइरहेको थियो नि, त्यहाँबाट मकै सकै बेचेर
दिदीलाई मारेको कति दिनपछि भेटाउनु भयो?
म त अस्ति 11 गते राति, 11 गते राति भेटाउन रहेछ।
ए ए
त्यहाँबाट मैले आमाहरूलाई जम्माले सोधिराखेको थिएँ, दिदीलाई भेटाउन थिएँ आमा भने अँ मैले त भेटाएको छैन अहिलेसम्म, नत्र आउने जाने त जत्रो गरिरहेको थिएँ, मैले भेटाएको छैन भनेर आमालाई पनि सोधेँ। त्यहाँ पर यहाँ आउँदै के अरे खिमा आन्टीहरू पनि हुनुहुन्थ्यो, उनीहरू पाँडे हुनुहुन्छ, उहाँलाई पनि एक दिन आएर सोधेँ, अँ आमा त देखेनौँ भन्न। त्यहाँबाट अस्ति एक्कासी आएर भाइले लास खोदाल्दाखेरि दिदीको यति हात देखिएछ
लास कसरी पत्ता लाग्यो कि भाइले यहीँ ठाउँमा गाडेछन् भन्ने कसरी पत्ता लाग्यो त भाइले?
माटो देखेर। अनि त्यसपछि माथिबाटै जो गन्ध गएको थियो अरे के, त्यहाँबाट म त पाडाको छाला काटेर गाडेको, त्यही भएर गनायो होला भनेर भन्नु आएछ बिनाजीले।
घरभित्र चुलोमा माटो। ए ए भनेपछि पाडाको छाला काटेर गाडे भन्नुहुन्थ्यो।
अँ त्यही भन्नु आएछ।
आफ्नै श्रीमतीलाई मारेर गाडेर गनाएपछि भाइले
माथि बाटासम्म गएको थियो अरे क्या हसको, त्यहाँबाट के गनाख भन्दै आउँदाखेरि नानीले ढोका खोलिसे, नानीले ढोका खोल्दाखेरि भिनाजु भिनाजु ढोका खोल्नुहोस् भन्दाखेरि नानीले ढोका खोली। त्यहाँबाट दिदी खै त भन्दा अँ अहिले भर्खरै पैसा दिएर पठाएको थिएँ, माथि रक्सी ल्याउन गइसक्यो के भन्नु आएछ। अब यो रक्सी ल्याउने नल्याउने कुरो त अब भाइले चाहिँ पत्ता लगायो। यहाँभित्र के गर्न खायो भिनाजु भन्दाखेरि अँ पाडाको छाडा गाडेको पनि गर त्यही गर होला भन्दाखेरि भाइले यति कुटोले खुवाउँदाखेरि दिदीको हात देख्यो। हात देखेपछि त्यही भन्यो भाइले। अनि त्यसपछि मलाई फोन गरेपछि म आउँदा 1 घन्टा लाग्यो। आउँदा आउँदा म त धेरै तल बेसी कर बस्ने थाहै थिएन। त्यसपछि यो गर्छ भने त के भन्छ, अब त हाम्रो भिनाजुले त जति जे भन्नुहुन्छ जन्म कैदमा पनि राख्नुपर्छ, यो इन्डिया चाहिँ फाँसीमा हालिदिनुपर्छ कि जस्तै जे भने
भनेपछि कोही कसैले सोध्न सक्छ हेर्नुहोस् त, आफ्नै श्रीमतीलाई मारेर चुलोमा खाल्टो खनेर घरभित्र कसैले गाड्न सक्छ होला र?
सक्दिनँ त्यो त। त्यस्तो त मन कठोर भएर होला, त्यो पनि रुखो मन भएर हो। अब त्यस्तो हुन्थ्यो भने त हाम्रै श्रीमानले मलाई चाहिँ जथरसुकै कति टर्चर दिइराख्नुहुन्छ, तर कहिले त्यस्तो गर्न सक्नुहुन्न।
तपाईँलाई विश्वास लागेको छ मेरो दिदी बित्नुभयो, आज यस्तो अपराध भयो दिदीमाथि भन्ने विश्वास गर्नुहुन्छ तपाईँले?
गर्छु त्यो त भिनाजुमाथि चाहिँ गर्छु म त, अरू बाहिरकोसित कसैसित पनि गर्दिनँ। भिनाजु नै पहिला देखेर मारेर मारिदिउँला भने जातो रे यो गतिलो जातो होइन, एउटा प्युठानको गुरुङ त्यही भन्दैछन्। त्यही भएर पनि अब हाम्रा भिनाजुलाई त त्यति जिउँदै त त्यो चौकीबाट छोड्नै नछोड्ने हो कि, छोड्न पनि पाउनु
अनि छोरीले फेरि यता अरूसँग नभने पनि यता मावलापट्टि आएर मावला नजिक रहेछ त्यहाँ आएर भन्न सक्नु पर्थ्यो नि होइन?
कहिले भन्दिनँ थिएँ, डाँट्थेँ सधैँ जो तँलाई पिटेर आइस र भनेर सोध्ने नि, दिदी तँलाई पिटेर क्या भिनाजुले होइन म लोटेर भन्थेँ सधैँ जो। एकचोटि पुलिस चौकी पनि बोलाएको बलकोटबाट, त्यहाँबाट पुलिस आउँदाखेरि त्यहाँबाट भिनाजु पनि तम तयार हुन रक्सी खाएर बस्ने रक्सी बनाइजो, त्यहाँबाट त कोरोनाको उस हुँदाखेरि त्यसपछि त्यो नभनेसम्म दिदीले ढाँटिसकेपछि हामीले पनि हो भन्ने कारण त बताइएन, आफूले नदेखेसम्म त। त्यहाँबाट दिदीको अब त्यस्तै त्यो हालतै त्यस्तै हुन्छ भनेर आफ्नो जिन्दगी आफै फाल्छ भने त हाम्रो त केही भन्नबाट त हामीलाई थाहै चाहिँ थिएन।
कति वर्षको हुनुहुन्थ्यो दिदी?
दिदी 35,
ए 35 वर्षको हुनुहुन्थ्यो। नाम सुमित्रा।
सुमित्रा पहिला 3 भाइ छोरा छोरा पऱ्यो आइकन, अनि त्यसपछि सुमित्रा पहिला कुमारीसित गएको, कुमारी नै हो हामी हो। अनि त्यसपछि अहिले पछि प्युठानका गुरुङसित, गुरुङले पनि पहिला दुईटी छोरी लिएर आएका, छोरासित पहिला गएकी पहिलाकी सस्ने पनि उहाँकी पनि। त्यही भएर अहिले ती त्यसरी मारेर मारिदिउँला पनि जातो अरे कि यो कतिले पनि होइन अरे।
अनि फेरि कस्तो अवस्थामा रहेछ, केले हानेर मार्नु भएको रहेछ तपाईँको दिदीलाई?
अब नानीले चाहिँ थाहा गर लट्ठीले भन्छ
नानु केले हान्नु भएको बाबाले?
बाबाले लौराले र हँसिलो
ए हैँसियाले काटेको थियो त्यति बेला हान्दा?
काट्न थिएन, उल्टो पारेर हान्नु थियो
कहाँ हान्नु भएको?
उल्टो पारेर पछाडि
घाँटीमा।
घाँटीमा हान्नुभएको हो? ए तिमीले नहान्नुहोस् बाबा भनेनौ?
भन्दाखेरि मलाई उल्टो जानु त।
यसलाई यहाँ हात दुख्यो।
तिमीलाई पनि हानेको बाबाले?
हजुर,
ए अनि बाबाले चाहिँ त्यहाँ गाडेपछि तिमीले मम्मीको यहाँ मम्मी यहाँ गाड्नु भयो बाबाले भनेर पछि बाबा नभएको बेला हेऱ्यौ कि हेरेनौ नानु?
बाबा नभएको बेलामा त बाबा त्यति बेला चाहिँ हुनुहुन्थ्यो, बाबा सुत्नु थियो, सुतेको बेला आएर चाहिँ
के भयो, कतिखेर हेरेको, दिउँसो कि राति?
दिउँसो।
अनि तिमीले मम्मीलाई देख्यौ? कस्तो हुनुहुन्थ्यो मम्मी?
मम्मी त अर्कै हुनुहुन्थ्यो, सेतो।
ए सेतो हुनुभएको थियो।
हजुर,
अनि तिमीलाई मम्मीको यहाँ गाडेपछि तिमी यहाँ घरभित्र बस्दा गनायो कि गनाएन तिमीलाई?
गनाएको गनाएको थियो।
हजुर गनाएको थियो।
हजुर।
अनि अब के भन्न चाहनुहुन्छ अपराधीलाई, ल भन्नुहोस् त।
अपराधीले त त्यही हो, मैले त भने त जन्म कैद राख्नुहोस् भनेको, अरू त त्यहाँभन्दा अरू त के भन्न र। अब पनि फुस्किन दिने अरूलाई पनि मार्न सक्छ, आफ्नो श्रीमती मारिसकेपछि त। अब यस्ताको त झन् डर लाग्छ, गाउँघरमा राख्ने भने त कामै छैन। यहीँ पनि अस्ति नै पोहोर 2-3 वर्ष भइसक्यो एउटा मान्छे यहीँ चाहिँ मारेका नि, त्यही भएर नि अब अरू त नछोडिदिन भन्ने अब त।